हेलो साथीहरू, नमस्ते।
हेलो साथीहरू, नमस्ते।
साथीहरू, आज चाहिँ धेरै पछि मैले गिफ्टको चाहिँ भ्लग लिएर आएको छु, या भिडियो भनौँ न, गिफ्टहरूको अनबक्सिङ हैन। अनि कति गिफ्टहरू चाहिँ भर्खरै हिजो अस्ति भर्खर आएको छ हैन, कति गिफ्ट चाहिँ अलिक पहिलाको गिफ्टहरू छ जुन चाहिँ मैले तपाईँहरूलाई देखाएको नै थिएन है, किनभने त्यो पहिलाको गिफ्ट र अहिलेको गिफ्ट पठाउने मान्छेहरू चाहिँ एउटै हो है। अनि यो गिफ्टहरू चाहिँ सबै आएको छ युएसएबाट, अमेरिकाबाट, मेरो साथीहरू जया र विजयले पठाइदिएको। सो म त्यो गिफ्टहरू चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। अनि मेरो लागि मात्रै नभएर मेरो छोराको लागि पनि छ। अनि यो पहिला पहिलाको गिफ्टहरू चाहिँ कति चाहिँ मैले बिर्सी पनि सकेँ है, खानेहरू कति खाइ पनि सकियो, त्यस्तो भइसकेको छ। अहिले जति मेरो दिमागमा आयो अहिले यो भिडियो बनाउँछु भन्दाखेरि त्यति सामानहरू चाहिँ मैले यहाँ ल्याएको छु, म तपाईँहरूलाई देखाउने नै छु है। अनि सबैभन्दा पहिला चाहिँ म अहिले आएको हिजो अस्ति भर्खर आएको नयाँ गिफ्टहरू चाहिँ देखाउँछु। नयाँ गिफ्ट रहेको छ फर्स्टमा बेबीको देखाउँ कि मामको? मेरो देखाउने ल।
हजुरको
मेरो फर्स्टमा चाहिँ मेरो अस्ति भर्खर आएको छ, मैले चाहिँ यहाँ हालेर राखेको छु। मेरो गिफ्ट चाहिँ फर्स्टमा आएको छ साथीहरू,
के हो यो?
यो चाहिँ के अरे फ्ल्याक्सिडको चाहिँ धुलो हो कि साथीहरू। अब नेपालमा चाहिँ फ्ल्याक्सिड पाउँछ नि, त्यसलाई कुट्न एकदमै गाह्रो हुन्छ नि त, त्यही भएर साथीले चाहिँ मलाई अमेरिकामा चाहिँ धुलो पनि पाउँदो रहेछ, त्यही भएर मलाई धुलो पठाएको। एकदम हेल्दी पनि हुन्छ, वेट लसको लागि राम्रो पनि हुन्छ भनेर साथीले चाहिँ मलाई म मोटायो दुब्लाओस् भनेर मलाई चाहिँ विजयले पठाइदिएको यो। अनि thank you Vijay.
विजय त
अनि म साथीहरूको फोटो पनि यहाँ राखिदिएको हुन्छु है, कसले मलाई पठाएको भनेर नि विजयले हो। अनि जय विजयहरूको सबै उस छ, अझ म चाहिँ अब मिक्स गरेर कहिले जयले पठाएको कहिले विजयले पठाएको देखाउँछु होला साथीहरू। जय विजय भन्दा खेल चाहिँ तपाईँहरूले पनि छुट्याउनु होला। अनि जय विजय चाहिँ ट्विन्स हो उनीहरू चाहिँ होइन, जया चाहिँ जेठो हो भने विजय चाहिँ कान्छो है साथीहरू ट्विन्समा पनि। र यो चाहिँ विजयले पठाएको मेरो लागि। यो चाहिँ खानुपर्छ, यो चाहिँ अचारमा हालेर खाए पनि हुन्छ, यो पानीमा गरेर खाए पनि हुन्छ। अनि यसले चाहिँ वेट लसमा धेरै हेल्प पनि गर्छ अरे साथीहरू। अब यो मात्रै खाने होइन, यसमा अरू कुराहरू पनि छ मिसाउने होइन, त्यही भएको भएर thank you विजय। अब म धेरै thank you चाहिँ भन्दिनँ, किन thank you भन्यो भने हरेक गिफ्ट पछि नै thank you भन्नुपर्छ नि त, त्यही भएर अहिले नै thank you है दुवैजनालाई है। ल यो रहेको छ एउटा, देखाएको छ त्यहाँ बेबीको अगाडि राखिदिनु पर्यो।
ये
अब यहाँ त्यस्तो नसानो।
ये
अनि अर्को रहेको छ विजयले नै मलाई पठाइदिएको एप्पलको इयरबड पठाइदिएको छ।
दुईटा
यो इयरबड चाहिँ मलाई अस्ति अमितले पनि युकेबाट मलाई ल्याइदिन्छु भनिराखेको थियो। अनि मैले चाहिँ यस्तो सोचेको, इयरबड भन्दा मलाई इम्पोर्टेन्ट चाहिँ अहिलेको लागि चाहिँ उस छ कि त्यो माइक थियो कि त्यो यस्तो तार्न चाहिने माइक, त्यो भएको भएर मैले चाहिँ मलाई चाहिँ त्यो माइक पठाइदियो बरु ल्याइदियो बरु भनेर भनेको थियो। अनि उसले चाहिँ मलाई माइक ल्याइदिएको छ है। त्यो माइक तपाईँहरूलाई देखाउँछु भनेको अस्ति मैले भोइस डब गरेको थिएँ, त्यसपछि कहाँ राखेँ अहिले खोज्दा खोज्दा भेटाएको छैन कि साथीहरू। त्यो पठाइदिएको थियो। अनि ठ्याक्क त्यतिखेर नपठाइदियो भनेको ठिकै भएछ कि, ठ्याक्क मलाई विजयले चाहिँ पठाइदिएको छ। अब चाहिँ यो म मजाले कानमा लगाएर उनीहरूसँग कुरा गर्न सजिलो हुन्छ। यो चाहिँ मेरो फर्स्ट हो है इयरफोन चाहिँ, किनभने मैले यस्तोहरू चाहिँ खासै युज गर्दिनँ नि त, त्यही भएको भएर। अब यसको अनबक्सिङ चाहिँ म अहिले लास्टमा देखाउँछु या त छुट्टै देखाउँछु है। यसको चाहिँ मैले टिकटक पनि बनाउँछु भिडियो, देख्न सक्नुहुन्छ है। अनि यसको चाहिँ ठ्याक्क त्यो आइफोनको हाम्रो त्यो नयाँ गर्दाखेरि यस्तो निकाल्ने कुरा हुन्छ नि, त्यस्तै हुँदो रहेछ कि ठ्याक्कै यहाँ ग्रिन कलरको देख्न सक्नुहुन्छ यहाँ र यहाँ चाहिँ।
खै
अनि त्यो चाहिँ अहिले पछि नजिकबाट देखाएर ओपन गरेर देखाउँछु। अनि अर्को रहेको छ पावर ब्याङ्क, यो पनि आइफोनको लागि नै भनेर पठाएको। यो चाहिँ जयाले पठाएको है साथीहरू फेरि। अनि यो चाहिँ पावर ब्याङ्क हो। Thank you. Power bank चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि चाहिँ, किनभने अब हामी कता कता जाँदाखेरि अब भिडियो बनाउँदाखेरि एकदम छिटो सकिन्छ नि त चार्ज, त्यतिखेर चाहिँ पावर ब्याङ्क चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ हामी भ्लगरहरूको लागि चाहिँ। अनि यो चाहिँ अझै के अरे ओमले सम्झिनु भएको जस्तो लाग्छ मलाई चाहिँ। अनि thank you Om. Om चाहिँ जयाको हस्बेन्ड है, अनि विजयको हस्बेन्ड ऋषि, उसलाई पनि thank you. दुवैजनालाई, दुइटै फ्यामिलीलाई नै भनौँ न, दुइटै फ्यामिलीलाई thank you है। यो चाहिँ मेरो लागि हो। अनि यसको पनि ठ्याक्क त्यो आइफोनकै जस्तो यस्तो हुँदो रहेछ कि ठ्याक्क उस निकाले यस्तो गरेर निकाल्ने, यो पनि छ। यो दुइटा चाहिँ म पछि निकालेर देखाउँछु। यो दुइटा चाहिँ मेरो लागि हो,
अर्को भिडियोमा गर्नु,
अर्को भिडियोमा गर्नु है बेबीले चाहिँ।
अनबक्सिङ भिडियो गर्नु।
अनि यो चाहिँ बेबीको लागि हो। यो चाहिँ हाम्रो बेबी आफैले चुज गरेर कस्तो पठाइदिउँ भन्थ्यो, अनि बेबीले चाहिँ आफैले चुज गरेर यो पठाइदिएको बेस्ट, मलाई पनि ठिक्क हुन्छ।
म त नयाँ गोजो भनेको पो हो त, यो त नारुटो हो।
गोजो ल ल ए बेबीले गोजो भनेको नाटो लाने कहाँ चिनिन्छ नि, यस्तै यस्तै थियो कि कार्टुन भएको, त्यही भएर यो रोजी कहिले हो एनिमी हामीलाई केही थाहा हुँदैन।
कार्टुन कहाँ हो? एनिमी
अनि यो बेबीले लाएर पनि देखाइसक्यो जय विजयलाई चाहिँ, एकदम राम्रो देखिन्छ बेबीलाई चाहिँ, सुट पनि गर्छ। अब न्यु इयरमा या बर्थडेमा लाउँछ बेबीले चाहिँ, यो लगाउँदाखेरि एकदम सुट गर्छ कि बेबीलाई चाहिँ, कपडा पनि राम्रो छ, देख्न सक्नुहुन्छ।
नारुटो स्याडो स्याडो क्लोन जिक्सु।
अब यो चाहिँ बेबीको।
अनि अर्को पनि बेबीको छ, यो हो गमी बियर।
दुईटा टाइप खालको गमी बियर छ,
यो चाहिँ दुईटा टाइप खालको गमी बियर छ, एउटा चाहिँ यस्तो खालको छ,
एउटा चाहिँ लामो छ, अर्को चाहिँ मोटो।
यस्तो यस्तो प्याकेट प्याकेट भएको के यस्तो गमी बियर। अनि यो गमी बियरभित्र फेरि थुप्रै हुन्छ है, थुप्रै हुन्छ धेरैवटा। अनि एउटा त्यस्तो लामो खालको भएको रहेछ। अनि यो दुइटा हामीले चाखिसक्यौँ। मैले चाहिँ खास भिडियो बनाउँदाखेरि चाखेर उस बनाउनु भनेको, उसलाई खान आतुरी भयो कि खाने खाने भनेर, अनि हामीले चाहिँ टेस्ट लिइसक्यौँ। दुइटै मिठो छ। बेबीलाई यो पनि एकदम मिठो लाग्यो मामु भन्दै थियो, फेरि खान्छु भन्दै थियो, पछि खालास् भनेको हामीले चाहिँ। अनि यो चाहिँ जयाले पठाइदिएको। अनि यस्तो चाहिँ पहिला विजयले पनि पठाइदिएको थियो गमी बियर होइन, यस्तो खालको गमी बियर यति धेरै पठाइदिएको थियो उसले, यति धेरै है। योमा चाहिँ यो 24वटा प्याकेट छ भने उसले चाहिँ मलाई यस्तो प्याकेट भएको चाहिँ त्यतिखेर 80वटा कि 90वटा प्याकेट भएको थियो, यति धेरै थियो कि है बेबी। बेबी त घर चाहिँ यति धेरै थियो कि त्यो यत्रो यति धेरै भएको थियो त्यो।
यत्रो होइन, यत्रो।
यत्रो चाहिँ छ प्लास्टिक, यत्रो प्लास्टिक यति धेरै थियो गमी बियर। अन्त त्यो मात्रै नभएर यो पनि गमी बियरको बट्टा हो साथी, यो भरि पनि दुईवटामा गमी बियर थियो, यो दुईवटा भरिभरि गमी बियर। अनि त्यस्तो यति धेरै गमी बियर पठाइदिँदा बेबी मक्ख भएर खाएको खाइ, मैले पनि खाने, साथीहरूलाई पनि कतिलाई बाँड्ने बेबी, सबै साथीहरूलाई पनि बाँड्ने उसले चाहिँ। अनि किनभने बेबीले चाहिँ फ्रुट खाँदैन नि त, तपाईँहरूलाई थाहा नै छ, त्यही भएको भएर विजयले चाहिँ फ्रुट नखाने बच्चाहरूको लागि गमी बियर राम्रो हुन्छ, किनभने यहाँ चाहिँ फ्रुटहरूले बनाएको हुन्छ नि त, त्यही भएको भएर भनेर उसले चाहिँ स्पेसल बेबीको लागि भनेर पठाएको थियो। टेस्ट पनि यति मिठो है, जति खायो त्यति खाम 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 लाग्ने कि, यो त भ्याइ पनि सकेन, त्यही पनि फैले यहाँ देखाउनलाई राखेको।
यो चाहिँ दिनमा दुईचोटि खानुपर्छ।
यो चाहिँ दिनमा दुईवटा भनेको क्या अरे, कति हो कति खाने उसले त। अनि यस्तो चाहिँ त्यो 80वटा 90वटा प्याकेटमा चाहिँ त्यसमा चाहिँ यो भित्र चाहिँ 10वटा हुन्छ क्या त्यसमा चाहिँ। अनि त्यो पनि बाफ्रे बा है, यति मिठो हुन्थ्यो। अनि योमा चाहिँ कति 8वटा छ जस्तो लाग्थ्यो मलाई चाहिँ, राम्रोसँग गर्नु नि तर 8वटा जस्तो लाग्थ्यो यो। अनि अहिलेको पनि मिठो छ। अनि यो चाहिँ लामो खालको है, यो पनि यो प्याकेट पनि अलिक अर्कै खालको थियो कि, अहिले त्यहाँ बोक्रा छ, म देखाउँछु होइन, बिर्सेर चाहिँ त्यसको चाहिँ। र अहिले चाहिँ पहिला चाहिँ विजयले पठाएको यो गमी बियर, अनि अहिलेको गमी बियर चाहिँ जयाले हो है त साथीहरू, यो चाहिँ बेबीको लागि हो। अनि त्यसपछि मलाई चाहिँ यो एस्ट्रोडलको के भन्छ यसलाई, एस्ट्रोलोडर हो अर्डर हो कि अरू के भन्छ मलाई भनाउनु, म चाहिँ डबल वेयर नै भन्छु। यसको फाउन्डेसन पठाएको छ जयाले मेरो लागि, पहिला आउँदाखेरि पनि ल्याइदिएको थियो यो एउटा, अनि अहिले यो पठाइदिएर मैले चाहिँ दुईवटा छ ठ्याक्क मेरो सेटको। यो चाहिँ साथीहरू चट्ट लाएर यो दुईवटा छ, यो फाउन्डेसन होइन, thank you. यो चाहिँ जयाले पठाएको है साथीहरू फाउन्डेसन चाहिँ। अनि अब चाहिँ रहेको सबै सामानहरू जति चाहिँ पहिला पठाएको है साथीहरू, अस्ति नै जयहरू आएको थियो नि त, तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला, मैले त्यो भिडियो पनि बनाएको छु। पोहोर जयहरू आउँदाखेरि, पोहोर होइन यही वर्ष नै, यही महिनातिर नै होला, एक वर्ष हुन लाग्यो उनीहरूको भइसक्यो क्या, त्यतिखेर उनीहरू आउँदाखेरि मलाई ल्याइदिएको थियो। अनि विजयले सामानहरू पनि पठाइदिएको थिएँ। अनि सबैभन्दा पहिला मलाई चाहिँ विजयले बेबीलाई चाहिँ यति धेरै गमी बियरहरू पठाइदिएको थियो होइन, मैले चाहिँ फेरि मासु मासु खाँदिनँ नि त, त्यही भएको भएर मलाई चाहिँ अब हेल्थ पनि राम्रो होस्, स्किन हेयरहरू सबै राम्रो होस् भनेर उसले चाहिँ मलाई यो फिस ओइल पठाइदिएको छ है। दुईवटा यो चाहिँ मैले खाइरहेको छु, ए यो चाहिँ मैले खाइरहेको छु, यो चाहिँ खाएको छैन, यो खाली छ।
अझ मम्मी
अब यो दुइटा खाइ भ्याउनु पर्छ। यो फिस ओइल हो है साथीहरू, अनि मेरो लाइफको फर्स्ट फिस ओइल हो।
खुब खानुहुन्छ,
कहिले देख्छस् र खाएको मैले? ल त्यही त।
देखेको छैन।
अनि यो दुइटा चाहिँ फिस ओइल है साथीहरू, यो चाहिँ विजयले पठाइदिएको मेरो लागि।
ए खानु पनि भएछ
अनि त्यस्तै गरेर अनि यो पनि विजयले नै पठाइदिएको। यो उसो किनुवा हो है साथीहरू, यति गह्रौँ छ, 10 एलबीको हो होइन, 10 एलबीको।
त दिनु, म बोक्छु,
रोको न, म कुरा गर्दैछु। अनि यो चाहिँ किनुवा हो साथीहरू है, नेपालमा महँगो नै पर्छ नि, हुन त उहाँ पनि महँगो पर्छ बिचार है, त्यही पनि उसले साथीको लागि भनेर, साथी दुब्लाओस् भनेर होइन, साथीहरूले चाहिँ दुब्लाउनलाई अनेक पठाइदिएछ साथीहरू, म चाहिँ फेरि यस्तै छु है। अनि यो पठाइदिएछ किनुवा। अब चाहिँ यो स्टार्ट गर्छु, किनभने मेरो चाहिँ सानो बोतलको थियो क्या, म चाहिँ त्यो खाइरहेको छु। अब त्यो सक्यो, अब चाहिँ यो स्टार्ट गर्ने हो, त्यही भएको भएर पनि मैले छिटछिटो यो भ्लग बनाएको होइन, भिडियो बनाएको। अनि यो पनि मलाई विजयले पठाइदिएको साथीहरू चाहिँ डेन्जर गरौँ छ,
गरौँलै छैन अहिले।
छैन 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 गरौँ राख राख च्यात्तेलाई फेरि। अनि त्यसपछि फेरि जयाहरूले त्यही पोहोर आउँदाखेरि मलाई चाहिँ यो यसलाई चाहिँ के भन्ने, अब यसलाई चाहिँ के भन्छ मलाई भन्नु पनि आएन अहिले, यो उस जस्तो के गोप्रो जस्तो खालको यो चाहिँ ठ्याक्क अहिले त नेपालमा पनि चल्छ, त्यतिखेर मैले नेपालमा खासै देखाएको थिएन, अहिले त नेपालतिर पनि देख्छु मैले। यस्तो के ठ्याक्क स्ट्यान्डमा यो राख्यो नि, यो चाहिँ म जता जता गएँ त्यतै त्यतै ठ्याक्क घुम्छ कि यो चाहिँ। ए गोप्रो भन्न आएछ छ्या, गोप्रो जस्तै के यता यता घुम्ने के, त्यो जता म गएँ त्यतै नगर नि यहाँ उस हुन्छ आवाज डिस्टर्ब आउँछ नि।
त्यस्तो खालको यो चाहिँ होइन। अब भ्लगरहरूलाई चाहिँ एकदम सजिलो हुन्छ, मैले यो युज पनि गरेको छु। त्यही हो साथीहरू, यो चाहिँ यो पनि ओमले नै सम्झिनु भएको रे। ओम चाहिँ जयाको हस्बेन्ड हुनुहुन्छ होइन। अनि यो चाहिँ अहिले पठाइदिनु भएको, अनि यो चाहिँ अस्ति नै आफूहरू आउँदाखेरि मलाई ल्याइदिनु भएको थियो। र thank you म धेरै भन्दिनँ, मैले भन्छु फेरि thank you भन्दा भन्दा भिडियो लामो हुन्छ कि। अनि यसको चाहिँ स्क्यानर पनि छ, अनि यसलाई चाहिँ चार्ज गर्नुपर्छ, चार्जर पनि छ यहाँभित्र।
मेरो लागि best.
मैले
Sorry, thank you thank you thank you thank you thank you.
अनि बेबीलाई चाहिँ स्मार्ट वाच पनि ल्याइदिनु भएको थियो होइन जयाहरूले। अनि स्मार्ट वाच चाहिँ अस्ति उसले धेरै चलाएको चलाइतिर, किनभने त्यो स्मार्ट वाच चाहिँ ठ्याक्क मेरोमा पनि मेरो फोनमा कनेक्ट छ कि, अनि उसले चलाइदिएर मेरो फोन आएको घरिघरि काट्ने के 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 गर्यो। अनि मलाई रिस उठेर मैले चाहिँ त्यो लुकाइदिएको, कहाँ लुकाइदिएछ अहिले खोज्दाखेरि मैले भेट्टाएन है। अनि त्योमा चाहिँ बेबीलाई चाहिँ स्मार्ट वाच थियो है साथीहरू। अनि एउटा सामान चाहिँ मैले ठ्याक्क सम्झेँ, त्यो चाहिँ मैले लिएर आउँछु है त। ल साथीहरू, मैले चाहिँ लिएर आएँ। अनि त्यही जयाहरू आउँदाखेरि चाहिँ मलाई बिजाले सेटाफिल ल्याइदिएको थियो। यो चाहिँ सेटाफिल चाहिँ यो चाहिँ फेसवास हो, एकदम राम्रो छ है। उसले यो पठाइदिएको, मैले यो नै युज गरेर आएछु। अनि यो चाहिँ मैले यहाँ यो ठुलो छ नि त, त्यो भएको भएर मैले चाहिँ त्यो कस्तो सानो भएको भए यति लिएर आउँदा पनि त्यो सानो बोतल हुन्छ नि, त्यो ट्राभल बोतल भने त्योमा हालेर त्यसले चलाउँछु कि मैले चाहिँ। अनि यो चाहिँ यस्तो राम्रो छ है, यति यति भइसकेको छ। अनि यो चाहिँ विजयले पठाइदिएको है त साथीहरू। अनि पहिलाको गमी बियर चाहिँ यो हो कि, यो खालको गमी बियर थियो, यति धेर गमी बियर, आमामामा यति धेर थियो है बेबी त, बाफ्रे बाफ मक्खै। अनि यो लोरियलको मस्कारा पनि ल्याइदिएको थियो जयाले, एकदम राम्रो लाग्यो मलाई चाहिँ यो। अनि मैले चाहिँ आजभोलि चाहिँ मेरो फेभरेट नै यही हो कि, मैले चाहिँ यही एकदम लाउँछु, जतिखेर पनि आजभोलि लगाएको देख्नुहुन्छ भने चाहिँ यही नै लगाएको छु लोरियलको। उसले यो ल्याइदिएदेखि चाहिँ यही लगाइरहेको छु। अनि विजयले चाहिँ यहाँभरि पनि चक्लेट पठाइदियो थियो, यस्तो मिठो थियो कि यो चक्लेट चाहिँ यो। अनि यो चाहिँ मैले नै खाएर भ्याएँ, किनभने बेबीलाई चाहिँ यो भित्र यो छ नि त, यो आलमोन्ड भएको भएर उसले चबाउनु नसक्ने भएर मैले खाएँ। फ्रिजमा राखिराखेँ डब्बा पनि, अहिले सकेपछि बल्ल निकालेको। यस्तो मिठो कि मैले डेली खान्थेँ कि, दुई तिनवटा दुई तिनवटा खान्थेँ, एकदम मिठो थियो। अनि त्यसपछि पास्ता पनि पठाइदिनु भएको थियो होइन, कस्तो राम्रो कि सानो प्याकेटमा भएको 5-6 वटा प्याकेट पास्ता पठाइदिएको थियो। अनि उसले चाहिँ टिफिन बनाएर मैले पठाइदिएको थिएँ। अनि टिफिनमा साथीहरूले के भनेको अरे, यति सानो पास्ता पनि हुन्छ कि के भन्नु अरे,
यति सानो पास्ता कहाँबाट किनेको भने?
यति सानो पास्ता कहाँबाट किनेको भनेको अरे उसले, अमेरिकाबाट ल्याएको, अमेरिकाबाट।
बस जस्तै, त्यति बेला बस जस्तै अमेरिकाबाट ल्याएको हो।
बोस जस्तो फिल भएको अरे उसलाई त्यतिखेर, यसरी अमेरिकाबाट ल्याएको बोस जस्तो फिल भएको अरे कि त्यतिखेर।
नभन्नु न, उता भिडियो काट्नु।
ल ल। अनि त्यसमा चाहिँ त्यो चिजवाला पास्ता थियो कि, चिजको प्याकेट पनि हुन्थ्यो। अनि उसले चाहिँ त्यो चिज नखाने भएर मैले चाहिँ पास्ता मात्रै बनाइन्थेँ। पाक्नु पनि एकैछिनमा पाक्ने क्या, खाँदा पनि मिठो हुने भएर त्यो चाहिँ एकछिनमा सक्यो। डेली उसलाई चाहिँ स्कुलमा त्यही पठाइदिने भएर क्या त्यो चाहिँ सक्यो। अनि मैले सम्झेको अरू पनि छ होला साथीहरू, थुप्रो पठाइ ल्याइदिएको थियो कि उनीहरूले सामान है। जय आउँदाखेरि अब विजयले पनि पठाइदिने, जयले पनि ल्याउने भएको भएर यति धेरै सामानहरू थियो साथीहरू। मलाई त तपाईँहरूलाई देखाउनु पनि अप्ठ्यारो लागिरहेको थियो, त्यही भएर पनि मैले भिडियोहरू बनाएको थिएन है। अहिले चाहिँ बल्ल बनाउँदैछु। अनि अर्को चाहिँ छ यहाँ, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ खास यो बक्समा घरमा चाहिँ आएको होइन, मैले चाहिँ यहाँ बक्समा अहिले राखेको सेफ्टीको लागि भनेर। यहाँ छ अर्को, तपाईँहरूलाई धेरैलाई थाहा छ थाहा छैन, मेरो साथीहरूलाई चाहिँ थाहा छ। म चाहिँ बुटको एकदमै ठुलो फ्यान हो, म चाहिँ एकदमै क्रेजी छु बुटमा चाहिँ। त्यो लङ बुटमा चाहिँ, लङ बुट होस् सर्ट बुट होस् जस्तो पनि म बुटमा चाहिँ एकदमै क्रेजी छु कि म चाहिँ। त्यही भएको भएर मलाई साथीले चाहिँ बुट ल्याइदिएको थियो। यो चाहिँ मैले युज गरिसकेको छु साथीहरू, त्यही भएर अलिक मैला देख्न सक्नुहुन्छ होइन। यो बुट यस्तो मजाको छ, यति इजी छ है, एकदम उस छ कि यो लगाएर हिँड्नको लागि। अनि यो चाहिँ मैले अस्ति न्यु इयर 2025 को न्यु इयरमा मैले यही बुट लगाएको थिएँ,
मामुको डार्क साइड, बुटको डार्क साइड।
त्यस्तो भन्ने होइन। अनि मलाई चाहिँ बुट एकदमै मनपर्छ, जति भए पनि पुग्दैन कि मलाई चाहिँ त्यस्तो हुन्छ कि बुट चाहिँ मलाई एकदमै मनपर्छ। अनि उसलाई
त्यसो भएर पो धेरै बुटहरू लिनुहुन्थ्यो त।
त्यही भएको भएर उसले चाहिँ मलाई बुट किनेर राखिदिएको रहेछ है। तर उसले फेरि म आफैले पनि आफैले के ल्याइदिउँ तिमीलाई भन न, चुज गरेर सामान भन्दा फेरि म आफैले पनि एउटा बुट चुज गरेको थिएँ। उसले चाहिँ आफै मलाई नभनिकन उसले बुट पनि किनेर राखिदिएको रहेछ। अनि एउटा मान्छे आउँछु भन्दाखेरि अनि त्यो मान्छे चाहिँ पछि ल्याउन नसकेको भएर त्यो बुट पनि त्यही थन्केर रहेछ। अनि पछि ऊ आउँदाखेरि ल्याइदिएको यो बुट चाहिँ। अनि फेरि अर्को बुट पनि छ साथीहरू, यो बुट चाहिँ म आफैले चुज गरेको हो होइन, पुरै देखाएर मलाई चाहिँ यस्तै बुट ल्याइदिनुपर्छ यही बुट भनेर। यो चाहिँ मैले लाएको छैन।
ए यो बुट हो, यस्तो यस्तो बुट खालको खै अर्को पनि छ त, उ त यस्तै तर अर्को सेम
यस, त्यो चाहिँ ड्याडीले ल्याइदिनु भएको नि त।
गिफ्ट थियो ड्याडीको।
यो चाहिँ अहिले त न्यू न्यू देखाउने हो नि त छोरा आज। यो बुट हो साथीहरू है। अनि यो चाहिँ कफी कलरको पनि थियो, ब्राउन कलरको पनि यस्तो राम्रो थियो, ब्राउन कलरमा पनि है। ब्राउन चाहिँ अब सबैमा सुट हुन्थ्यो नि त, तर फेरि मेरो फेभरेट ग्रिन पनि हो। अनि यस्तो कलरहरू चाहिँ सितिमिति पाउँदैन नि त बुटहरू अब यता खोज्दाखेरि भनेर मैले चाहिँ अलिकति एक्स्ट्रा कलरको रोजेर मैले चाहिँ यो रोजेको। यस्तो राम्रो छ है, तपाईँहरूले हेर्दा त्यहाँ कस्तो देख्नुहुन्छ, हेर्दा पनि राम्रो छ, लगाउँदा पनि एकदम इजी कम्फर्टेबल छ है। हिल पनि यत्तिको छ। यो चाहिँ म लगाउने हो लासेन तैँले अस्ति लगाउनु, यो लगाएपछि अब चाहिँ यो लगाउनु भनेर उस गर्दा ठ्याक्क ऊ बिरामी भएको थियो कि केमा लगाउनु भन्दाखेरि, अनि त्यतिखेर हामी जहाँ गएन कि लेख्छ त्यतिखेर लगाउँछु भन्थेँ, अनि ऊ गएन, अनि मैले लगाएको छैन।
हजुरले यो बुटै ओढ्नु हसेन।
अब त गर्मी पनि लाग्यो, तर गर्मीमा लाउँदा पनि हुन्छ। म यो लगायो भने तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। यस्तो मनपर्छ मलाई चाहिँ यो, के भन्ने क्या अब म कुनै शब्दले बयान गर्न सक्दिनँ साथीहरू। म चाहिँ यस्तोहरू अनि त्यो लङ कोटहरू अनि त्यो हुन्छ नि त्यो कोट सुटहरू अनि बुटहरूको चाहिँ म एकदमै उसो के ब्याग यिनीहरू चाहिँ खै मलाई त्यो बच्चादेखि नै एकदमै तपाईँहरूलाई थाहा छैन, थाहा छैन एउटा स्टोरी। एसएलसी पास गरेपछि अब सबै पैसा दिन्छ नि त, अनि म चाहिँ एसएलसी पास गरेर पैसा पाउने बित्तिकै सबभन्दा पहिला म दौडेर गएर मैले चाहिँ लङ बुट किनेको थिएँ। त्यति यस्तो दामी लङ बुट किनेको थिएँ त्यो बेलामा पनि 60 सालमा, त्यो बेला पनि मैले 1700 हालेर त्यो लङ बुट किनेको थिएँ कि मैले। कस्तो राम्रो थियो सावर लेदरको है, त्यस्तो त्यस्तो क्रेजी थियो कि। अनि त्योभन्दा अगाडिबाट मलाई चाहिँ बच्चाबाटै नै लगाउनु मन लाग्ने, तर अब अलिकति सुहाउँदो पढाइ पनि हुनु पऱ्यो नि भन्ने हुन्थ्यो नि त, त्यही भएको भएर मैले चाहिँ लगाएको थिएन। अनि मैले चाहिँ के सोच्थेँ भने जहिले पनि म एसएलसी पास गरेँ भने चाहिँ म बुट लाउँछु, बुट किन्छु भन्ने चाहिँ एकदम थियो कि मेरो मनमा। अनि ठ्याक्क पास हुने बित्तिकै म गएर बुट किनिहालेको कि मैले। त्यस्तो थियो कि म त्यस्तो क्रेजी छु कि बुटमा चाहिँ। अनि मैले चाहिँ यहाँ यस्तो बक्समा हालेर राखेको छु कि सामानहरू, त्यो जुत्ताहरू चाहिँ यसमा थियो है साथीहरू, बुटहरू अहिले पछि मिलाएर राख्छु।
क्रेजी क्रेजी पर्सन।
अनि अब कति सामानहरू त मैले बिर्सेँ साथीहरू है, एक वर्षै पुग्न लागिसक्यो नि उनीहरूले। त्यो अनि लिपस्टिक पनि थियो उसको, म्याब्लिनको दुईवटा लिपस्टिक है, त्यो पनि त्यहीँ छ। लिपस्टिक भन्नाले लिप ग्लस। अनि अर्को चाहिँ यहाँ राखेको छु। यिनीहरू सबै नेलको सामानहरू हो है, यहाँ यति धेरै छ साथीहरू। यो त एउटा एउटा देखायो भने त एकदमै धेरै टाइम लाग्छ होला। अझै कति त मैले युज पनि गरिरहेको छु नेलको, त्यो भएर यहाँ नहुनु पनि सक्छ। म तपाईँलाई देखाउँछु है,
आमा
हल्ला नगर न, मैले यहाँ राखेको छु।
केही नि नभनिकन यत्तिकै देखाउनु।
यो पनि छ, यो पनि क्रोम होइन, यो पनि नेलको नै हो साथीहरू। यो चाहिँ हात नडरोस् भनेर क्या, किनभने अब नचलाउनु तिमी कस्तो जान्ने पल्टिन हो क्या। यो चाहिँ अब उस गर्दाखेरि के भन्छ, यो जेल नेल गर्दाखेरि अब यस्तो उस गर्नुपर्छ नि, त्यतिखेर हातलाई सेफ्टीको लागि सेफ्टी होस् भनेर यो। यो त मैले यहाँ किनेको, दराजमा किनेको नि त आएछ एउटा, त्यो थियो। अनि त्यसपछि यो ब्रसहरू चाहिँ यस्तो
महँगो
महँगो यहाँ त्यतिखेर अब आजभोलि त बरु अलिक देखिन्छ है, त्यतिखेर त पाउँथेन नि त। अनि उसले पठाइदिएको थियो यो नेलको ब्रस, यस्तो राम्रो छ, यो मैले युज गरेर पनि राखेको छु, एकदम राम्रो लाग्छ यो ब्रस चाहिँ।
खचुप्पा गर्छु।
अहिले चाहिँ मैले उसमाहरूमा पनि देखिरहेको छु, टिकटकतिर यस्तो ब्रसहरू देखाएर, भित्र क्वालिटी त कस्तो छ मलाई थाहा छैन, तर भाँडा चाहिँ यस्तै देखाइरहेको छ। तपाईँहरूलाई चाहिएको छ भने यस्तो किन्नु होला है, यो चाहिँ एकदम राम्रो छ। अनि त्यसपछि यो होइन, यो पनि यस्तो राम्रो छ कि मैले सोचेको भन्दा राम्रो कि यो पनि। यिनीहरू सबै सामानहरू चाहिँ सिनबाट हो होइन, मैले चाहिँ उसलाई सिनबाट नै यो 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 परिदियो भनेर पुरै उस गरेर उसले चाहिँ बिचरा सब सिनबाट कति दुःख गरेर सबै उस गरिदिएको साथीहरू, उसले चाहिँ ल्याइदिएको होइन। अनि यो ब्रस यिनीहरू अब एउटा एउटा गर्नु पऱ्यो, किनभने धेरै छ कि सामानहरू है, त्यही भएर म तपाईँहरूलाई ठ्याक्क देखाउँछु मात्रै। नगर न छोरा, तिमी किन यस्तो गर्छौ कि मलाई यस्तो गर्यो भने यति इरिटेट हुन्छ। यो चाहिँ हेयरको लागि हो साथीहरू होइन, यो चाहिँ हेयर स्टाइल बनाउनको लागि हो।
वाउ,
अनि यो चाहिँ नेलमा उस गर्नको लागि कि के भन्छ यो उसको लागि मात्रै हो कि पर्मानेन्ट होइन, त्यो उसको लागि। अनि यो चाहिँ कलर हो, यो चाहिँ आइस्याडो जस्तो देखिन्छ, तर यो चाहिँ नेलको लागि हो होइन साथीहरू। यो लगायो भने चाहिँ तपाईँहरूले राति टिलिक टिलिक टल्किन्छ, चाहिँ राति चाहिँ आएको जस्तै बल्छ यसले चाहिँ आर्ट गर्दाखेरि।
खै खै खै
यो चाहिँ मैले त्यस्तै देखेर गरेको, अनि मैले ट्राई पनि गरेँ, साँच्चीको बल्दो रहेछ यो चाहिँ, राति आएको जस्तै बल्छ। यो चाहिँ आई ल्यासेसको लागि हो, ल्यासेस लगाएर चाहिँ यस्तो सफा गर्नुको लागि हो। यो पनि नेल आर्टको लागि, तर यो चाहिँ अर्कै उसको लागि हो। अनि चाहिँ आँखाको आई मेकअपको लागि यस्तो राम्रो छ यो पनि। यिनीहरू चाहिँ आई मेकअपको लागि एकदम राम्रो राम्रो ब्रस छ यिनीहरू। यो नेलको र आँखाको एकै ठाउँमा राखिदिएको मैले, यो पनि नेलको नै हो। अनि ऊ कुनै चाहिँ दुई दुईवटा अब उनीहरूले उस गर्दाखेरि चाहिँ दुईवटा उस भयो होला नि, अब त्यही छुई होला नि त, त्यही भएर कुनै चाहिँ दुई दुईवटा परेको छ है डबल नेलहरू। किन हो, के भयो?
यो देखाइसकेँ, तिमी चुप लागेर बस, मलाई डिस्टर्ब नगर, मलाई त एकदम रिस उठ्छ यस्तो डिस्टर्ब गर्ने मान्छेहरू त।
यो क्या
आफूले जानेको कुरामा सोध्नु होइन साथीहरू। अनि यो चाहिँ यस्तो गरेर नेल उस गर्न लाग्यो, यो एकदम इजीको लागि हो। यसकोमा चाहिँ ब्याट्री चाहिन्छ, ब्याट्री अलि हालेको छैन मैले यहाँ होइन, ब्याट्री हालिराख्यो भने झिक्न बिर्सिन्छ अनि कुवाउँछ कि ब्याट्रीले गर्दाखेरि यो सामानै बिगारिदिन्छ। त्यही भएको भएर युज गर्दा मात्रै ब्याट्री हाल्ने यहाँ चाहिँ ल्यासेस। अनि यो पाउडर चाहिँ मैले ठुलो हुन्छ होला भनेर मगाएको थिएँ, यत्रोका हुँदो रहेछ है। राम्रो त राम्रो छ तर सधैँ सानो के। अनि चाहिँ कलर कलरवाला यो सब नेलकै सामानहरू हो कि। अनि योमा पनि ल्याम्प हो, कहिले कहिले लाइन गएको बेलामा होइन भनेर यो सानो खालको एउटा ल्याम्प।
विजयले हो कि कसले किनेको?
यो सबै जयन्तीले होला, यो पनि नेलको लागि हो होइन। अनि नेलको यो चाहिँ नेल पेन्ट थियो, यो चाहिँ उता राखिसकेको छु मैले, युज गरिसकेको छु नि त कति सामानहरू त। अब त यो यही महिनामा आएको थियो क्या उनीहरू चैत भने चाहिँ एक वर्ष भयो क्या सामानहरू आइदिएको पनि। अनि त्यही भएको भएर कसको सामानहरू युज पनि भयो नि त। यो चाहिँ आँखाको, त्यही भएको भएर कति देखाउन पाएन। यो चाहिँ हेयरको उसो है।
आँखाको पनि
अनि विजयले पनि यस्तै सामानहरू यति धेरै पठाइदिएको छ साथीहरू, त्यो उसको लागि। त्यो चाहिँ अहिले भयो भने त्यो पहिले हो, त्यो चाहिँ कतिखेर भन्दा मैले ठ्याक्क काठमाडौँमा मैले चाहिँ हेयर स्टाइल र मेकअपमा चाहिँ मैले मास्टर गर्न गएको थिएँ। अनि त्यो गरेर आउने बित्तिकै चाहिँ अब हेयरको चाहिँ सामानहरू त्यो पाउँदैन क्या नेपालमा त्यस्तोहरू। अनि उसले मलाई यति धेरै सामानहरू पठाइदिएको छ साथीहरू, त्यो त मैले तपाईँहरूलाई देखाएकै छैन है। एकदम त्यो चाहिँ मैले एकदम सेभ गरेर राखेको छु। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट सामानहरू छ कि हेयर स्टाइलको लागि त्यस्तो सामानहरू छ यो होइन। यिनीहरू चाहिँ सबै अब नेल आर्ट गर्नुहुनेहरूलाई थाहा छ साथीहरू है, अब नहुनेहरूलाई त के हो के हो जस्तो लाग्छ होला यिनीहरू। नेल आर्ट गर्नुहुने साथीहरूलाई चाहिँ थाहा छ। ल यही नै हो अहिले मलाई याद भएको, ठ्याक्क दिमागमा आएको मैले देखेको सामानहरू चाहिँ यति नै हो। किनभने यति धेरै सामान ल्याइदिएको थियो उनीहरूले है। त्यतिखेर त आमामामा म त कस्तो लाग्थ्यो कि यति धेरै सामान ल्याइदिएको थियो। अनि जय आउँदाखेरि अनि विजयले चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ त्यो खानेकुराहरू क्या। अनि मलाई विजयले त मलाई छोरीलाई आमाहरूले पठाइन्छ नि सुत्केरी हुँदाखेरि त्यस्तो फिल भएको थियो कि मलाई कि अब यस्तो किनुवाहरू अनि अब यस्तो मेरो बच्चाको लागि यस्तो फ्रुट खाँदैन भनेर होइन, गमी बियरहरू, मेरो लागि यस्तो फिस ओइलहरू यस्तोहरू पठाइदिएको थियो नि त उसले खाने खानेकुराहरू। अनि यस्तो चक्लेटहरू पास्ताहरू पठाएको थियो नि त। अनि मलाई त सुत्केरी छोरीलाई पठाइदिए जस्तो फिल भएको थियो कि त्यतिखेर। अनि विजयले चाहिँ सबै त्यो लगाउने कुराहरू अनि यस्तो इम्पोर्टेन्ट सामानहरू यस्तो यस्तोहरू ल्याइदिएको थियो त्यतिखेर। विजयले चाहिँ सबै खाने सामानहरू पठाइदिएको थियो कि त्यतिखेर विजयले चाहिँ। यही नै अनुलाई कपडा पनि थियो त्यतिखेर है। अनि त्यो कता छ कता छ कि सामानहरू पनि थियो, जय ल्याइदिएको मेकअपको सामानहरू पनि अरू पनि हुनुपर्ने हो, तर म कति युजहरू पनि भइसक्यो नि त। त्यही भएको भएर अब कहाँ कहाँ के के छ, अब विजयले पनि कति के के पठाइदियो थियो मैले सरी कस्तो गाडी खसेको छ है, मैले बिर्सी पनि सकेँ, त्यसको लागि चाहिँ सरी है। सबै सामानहरू चाहिँ मैले देखाउन पाएन। त्यही हो, यति चाहिँ सबै सामान चाहिँ होइन है यो पठाएको चाहिँ, अझै पनि थियो तर के के छ अहिले मैले झट्ट दिमागमा आएन कि अहिले ठ्याक्कै यो भिडियो बनाउने बेलामा चाहिँ। त्यही हो साथीहरू, तपाईँहरूको साथीहरूले तपाईँहरूलाई यस्तो यति धेरै यस्तो सम्झेर उसलाई यो यो चाहिन्छ है भनेर चाहिँ तपाईँहरूको साथीहरूले यस्तो सामानहरू पठाइदिन्छ कि पठाइदिँदैन कमेन्ट गर्नु होला है साथीहरू। को को साथीहरूले चाहिँ पठाइदिनुहुन्छ मेरो साथीले यस्तै तपाईँहरूलाई पनि। अरू साथी भए पनि एकदम राम्रो राम्रो छ। मलाई चाहिँ अब पुस गर्ने, अगाडि बढ्नमा पुस गर्ने, अब तपाईँहरूलाई भनिहालेँ अब उहाँ अमेरिकाबाट हेर्दा यस्तो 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 सामानहरू खै यस्तो गरौँ
म गर्छु दुईटा मान्छे।
यति गरौँ, दुईवटा मान्छे यति सामानहरू पठाउँछ त कसैले आफ्नै मान्छेहरूले पनि पठाउँदैन नि त, ल्याइदिँदैन नि त होइन। उनीहरू चाहिँ मलाई घटोस् भनेर के, मलाई साथी नमोटाओस् घटोस् भनेर बिचरा खालि जहिले पनि कुरै त्यही हुन्छ। अहिले हाम्रो फोनमा पनि खालि यस्तो गर उस्तो गर भन्ने उनीहरूको चाहिँ एकदम त्यो उस भइरहेको छ साथीहरू। त्यही भएको भएर पनि घटेर देखाउनु पर्ने छ, तर मोटाको मोटा जस्तो भइरहेको छ है। उसले फेरि आफ्नो देखाइरहेको होइन। यस्तो यस्तो आफ्नो साथीहरूलाई चाहिँ एकदम पुस गर्ने अनि यस्तो गर भनेर सुझाव सल्लाह दिने, चाहिएछ के चाहिएछ उसलाई, के गर्दा राम्रो हुन्छ भन्ने त्यस्तो खालको साथीहरू चाहिँ तपाईँहरूको छ कि छैन साथीहरू कमेन्ट गर्नु होला। छ भने चाहिँ त्यो साथीहरूलाई तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला है, किनभने उनीहरूलाई पनि खुसी लाग्नेछ। त्यही भएको भएर ल त साथीहरू, गन्थन गर्दा गर्दा धेरै भयो। लास्टमा जय विजय दुइटै फ्यामिली, अब जय विजय साथी मात्रै भन्दा पनि फ्यामिलीलाई नै भन्छु, किनभने अब ओम जय ओम अन्तबाट ऋषिहरू पनि त मेरो त साथी जस्तै नै उनीहरू पनि होइन। त्यही भएको भएर ऋषि र ओम चाहिँ फेरि उनीहरूको हस्बेन्ड हो है साथीहरू। त्यही भएर दुइटै फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो यो अनबक्सिङ भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.
Bye bye, I love you साथीहरू।
Ruhi, Ribika
Rohi Ribika, I miss you.
अनि ऋषभ र नमनलाई पनि
Thank I miss you Rishabh र नमन।
ऋषभ।
ऋषभ र नमन।
र नमन। ल ल, रुही र रिबिका, ऋषभ र नमनलाई धेरै धेरै माया भन्दै आज चाहिँ हामी बिदा चाहन्छौँ। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Okay, take care,
Bye bye. Money भाउजू।